नेपालको उच्च शिक्षा अहिले एउटा विकासको सङ्घारमा पुगेको छ। नेपालमा विगतमा इतिहासमा त्रिभुवन विश्वविद्यालय मार्फत सुरुवात भएको उच्च शिक्षा अहिले धेरै नै विश्वविद्यालयहरू सङ्घीय सरकार मातहत र प्रदेश सरकार मातहत पनि स्थापना हुँदै गइराखेको छ। एउटा विश्वविद्यालय हुनको लागि, राम्रो विश्वविद्यालय हुनको लागि आवश्यक कुराहरू नेपालका विश्वविद्यालयहरूमा पनि पुरा हुँदै गएको छ। विश्वविद्यालय हुनको लागि सबभन्दा महत्त्वपूर्ण कडी भनेको विश्वविद्यालयमा आउने राम्रा विद्यार्थीहरू हुन्, जुन नेपालको विद्यालय शिक्षाबाट राम्रा ग्रेड लिएर र एउटा आधार तयार गरेर आइराखेका छन् र नेपालको लागि त्यो सबभन्दा ठुलो सम्भावना हो। त्यसबाहेक विश्वविद्यालयको लागि चाहिने आवश्यक भौतिक पूर्वाधार, विश्वविद्यालयमा पठन पाठन गर्न आवश्यक प्राध्यापकहरू र त्यसलाई व्यवस्थापन गर्न चाहिने कुशल व्यवस्थापकहरू अबको उच्च शैक्षिक संस्थाहरूमा तयार भइसकेको छ र परिवर्तित सन्दर्भमा विभिन्न विषयहरूले मागेका प्रयोगशालाहरू, अनुसन्धान केन्द्रहरू पनि बिस्तारै अब बन्दै गरेको अवस्थामा नेपालका शैक्षिक संस्थाहरू, नेपालका विश्वविद्यालयहरू पनि अन्तर्राष्ट्रिय स्तरका संस्थाहरू हुँदै गइराखेको छ र अब विश्वविद्यालय शिक्षामा प्रवेश गर्दै गरेका विद्यार्थीहरूको लागि यो अवसर पनि हो। आजको संसार खुल्ला भएको छ। जुनसुकै देशका विद्यार्थीहरू जुनसुकै देशमा गएर जुनसुकै विषय पढ्न सक्ने अवसरहरू प्राप्त भइराखेको सन्दर्भमा नेपाली विद्यार्थीहरूलाई नेपालमा नै यस्ता विविध विषयहरूमा नेपालमै अध्ययन गर्ने अवसर प्राप्त गरेको हुनाले म यहाँहरूलाई सुझाव पनि दिन चाहन्छु। नेपालका विश्वविद्यालयमा उपलब्ध कार्यक्रमहरूको बारेमा यहाँहरूले अध्ययन गर्नुहोस्, छान्नुहोस् र अध्ययन गर्नुहोस्। काठमाडौँ विश्वविद्यालयले पनि यो प्रसङ्गमा, यही प्रसङ्गमा युवाहरूको चाहना के छ, युवाहरूले अहिले कस्ता किसिमका कोर्सहरूमा अध्ययन गर्न चाहन्छन्, भविष्यमा कस्तो किसिमका बजारमा कस्तो किसिमको रोजगारी सृजना होला र त्यसबाहेक पनि नेपाली भएर नेपालको विश्वविद्यालयले हाम्रो आफ्नो सम्पदा, आफ्नो ज्ञान, आफ्नो परम्परालाई कसरी संरक्षण गर्ने र त्यो ज्ञान, परम्परा, सिपलाई कसरी जीवनयापनमा प्रयोग गर्न सकिन्छ होला भन्ने कार्यक्रमहरू पनि सुरुवात गरेको छ। काठमाडौँ विश्वविद्यालयको इतिहासलाई हेर्ने हो भने अहिले हामीले झन्डै झन्डै 42,000 ग्रेजुएट गरिराख्दाखेरि हामी गर्व पनि गर्छौँ। विभिन्न 55 देशका झन्डै झन्डै 6,000 विदेशी विद्यार्थी समेतले अध्ययन गरेको काठमाडौँ विश्वविद्यालय हो र त्यही काठमाडौँ विश्वविद्यालयको उत्पादनहरू, ग्रेजुएटहरू आज संसारभर काम गरिराखेका छन्। त्यो मानेमा काठमाडौँ विश्वविद्यालयले प्रदान गर्ने शिक्षा अन्तर्राष्ट्रिय स्तरको छ भन्नलाई म आफू पनि हिचकिचाउँदैन र कसैले पनि हिचकिचाउनु पर्दैन। आज भारत लगायत संसारका राम्रा विश्वविद्यालयहरू काठमाडौँ विश्वविद्यालयसँग सहकार्य गरौँ, हातेमालो गरौँ र जोइन्ट प्रोग्रामहरू चलाउँ भनेर धेरै हामी कहाँ त्यस्ता अनुरोधहरू आएका छन्। हामीले भारतका प्रतिष्ठित विश्वविद्यालयहरू जस्तो आइआइटी हैदराबाद, आइआइटी मद्राससँग जोइन्ट प्रोग्राम चलाइराखेका छौँ। नेपाल र अस्ट्रेलियाको बिचमा चाहे त्यो वेस्टर्न सिडनी युनिभर्सिटी होस् अथवा क्राउन इन्स्टिच्युट अफ हायर एजुकेसनसँग मिलेर हामीले जोइन्ट प्रोग्रामहरू पिएचडीदेखि लिएर ब्याचलर लेभलसम्म चलिराखेको छ। त्यस्तै भारतमा नै हामीले नेपालको आफ्नो परम्परा सम्पदासँग जोडिएको योगिक साइन्स एन्ड वेलबिङ कार्यक्रम भारतको तिरुपतिमा सञ्चालन भइराखेको छ। त्यसबाहेक अब हामीले विशेष गरेर आजको युगलाई प्रविधिको र विज्ञान प्रविधिको, सूचना प्रविधिको युग भनिराख्दाखेरि धेरै विद्यार्थीहरूको चाहना IT related एजुकेसन्समा जाने भनिराख्दाखेरि IT आफैमा।
के तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा रेकर्ड गरी तयार पारिएको अफलाइनको माध्यमबाट पनि अध्ययन गर्न मिल्ने गरी HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 974830।
90 26, 9748 30 90 27 र 9748 30 90 28।
पूर्ण होइन। आइटीले कुनै अरू क्षेत्रलाई सेवा गर्नुपर्छ भन्ने हिसाबमा हिजो हामीसँग कम्प्युटर इन्जिनियरिङ थियो, कम्प्युटर साइन्स थियो, त त्यसैलाई अब आज हामीसँग म्यानेजमेन्टसँग जोडिएको IT भनेर बिबिआइएसको कार्यक्रमको रूपमा चलिराखेको छ। एजुकेसनसँग जोडिएको IT भनेर बिटेक एड IT छ, जसले एउटा शिक्षामा IT प्रोफेसनलले कसरी योगदान दिन सक्ने र शिक्षामा रहनुभएका IT प्रोफेसनलले कसरी व्यावसायिक रूपमा आफू पनि काम गर्न सक्नुहुन्छ भनेर त्यो अनुसारको करिकुलम सञ्चालन भइसकेको छ भने यसै वर्ष मात्रै हामीले आइटीलाई मेडिकलसँग जोडेर हेल्थ इन्फर्मेटिक्सको कार्यक्रम सञ्चालन गरेका छौँ। नेपालमा भएका थुप्रै यो अफसोर इन्डस्ट्रीहरू जुन भन्छौँ हामी, अमेरिकन इन्डस्ट्रीहरू, IT industry जसले नेपालमा लगानी गरिराखेका छन्, उहाँहरू हेल्थसँग जोडिएको धेरै कार्यक्रम छ, धेरै उहाँहरूको व्यवसाय भए हुनाले अब आइटीलाई हामी एकैचोटि हेल्थ प्रोफेसनलसँग जोडिएर कार्यक्रम सुरु गरेका छौँ। अब आगामी दिनमा आइटीलाई अझ अरू व्यवसाय, अरू क्षेत्रहरूसँग पनि जोड्ने जमर्को गर्नेछौँ। यी सबै अवसरहरू हुन् र यो अवसरलाई हामीले रोजगारीसँग जोडिन्छ जस्तो किन लाग्छ भने जति अहिले हामी हिजोको दिनमा सिलिकन भ्याली युनाइटेड स्टेट्सको एउटा IT market थियो, त्यो जसरी बेङ्गलोरमा अथवा हैदराबादमा आयो, अब बेङ्गलोर र हैदराबाद जस्तो सहरहरू पनि महँगो सहरको रूपमा चिनिँदैछ। त्यसकारण निकट भविष्यमा नेपाल पनि एउटा IT इन्डस्ट्रीको लागि ठुलो हब बन्न सक्छ। त्यसकारण हाम्रा अहिलेका ग्रेजुएटहरू अहिले जसले 12 पास गर्नुभएको छ अथवा विद्यालय शिक्षा पुरा गर्दै हुनुहुन्छ, तपाईँहरू 4 वर्षपछि IT जबको लागि तयार हुँदै गर्दाखेरि सायद त्यो मार्केट चाहिँ नि पश्चिमा देशहरूबाट भारत हुँदै अब नेपाल छिर्ने सम्भावना धेरै छ। त्यसकारण तपाईँहरूले अमेरिकामा गएर पढेर यहाँ आउनुभन्दा यहीँ पढ्दाखेरि यहीँका कम्पनीहरूमा जब गर्न सक्ने अपर्च्युनिटी म धेरै देख्छु। त्यसबाहेक अब काठमाडौँ विश्वविद्यालयको अर्को इतिहास भनेको मेडिकल एजुकेसन हो। मेडिकल भनेको परम्परागत रूपमा एमबिबिएस मात्रै होइन, हेल्थ सेक्टरको एउटा व्यक्तिहरूलाई स्वच्छ हुनको लागि, स्वस्थ हुनको लागि धेरै किसिमले योगदान गर्न सकिन्छ। प्यारामेडिक्सका, हेल्थ साइन्सका थुप्रै नर्सिङ, फिजियोथेरापी, ल्याब टेक्निसियन जस्ता परम्परागत कोर्सहरू बाहेक काठमाडौँ विश्वविद्यालयले गत 2 वर्षदेखि यो योगिक साइन्स एन्ड वेलबिङमा जुन कार्यक्रम सुरु गरेको छ, त्यसै गरेर हामी अन्य विधाहरू जो जोडिसकेका छैनन्, चाहे त्यो हेल्थ टेक्नोलोजी होस्, चाहे त्यो अकुपेसनल थेरापी होस्, यी यस्ता यावत विषयहरू पनि इन्जिनियरिङ, टेक्नोलोजी, सोसियल साइन्ससँग मेडिकल विधालाई जोड्ने सुरुवात गरेका छौँ। र अब यो गरिराख्दाखेरि अब काठमाडौँ विश्वविद्यालयको अहिले हामी जसरी गर्वसाथ भन्छौँ कि नेपालमा रजिस्टर्ड डक्टरहरूमध्ये झन्डै झन्डै 50% डक्टर काठमाडौँ विश्वविद्यालयको हुनुहुन्छ भनिराख्दाखेरि नेपालको स्वास्थ्य क्षेत्रलाई सुलभ, एउटा अफोर्डेबल बनाउनको लागि र गुणस्तरीय बनाउनको लागि अब यो टेक्नोलोजी र मेडिकललाई जोडेर हामी एउटा नयाँ सुरुवातहरू गर्दैछौँ भने त्यस्तै इभन व्यवस्थापन म्यानेजमेन्टमा पनि यो कन्भेन्सनल बिबिए मात्रै पढ्ने होइन। अब हिजोको दिनमा जुन बेला बिबिए सुरुवात गरिएको थियो, नेपालमा भर्खर भर्खर यो निजीकरण र उदारीकरण अन्तर्गत निजी बैङ्कहरू, निजी यो फाइनेन्सियल इन्स्टिट्युटहरू खुल्दै थिए, प्राइभेट फाइनेन्सियल इन्स्टिट्युटहरू भने अबको व्यवस्थापनहरूले को एउटा ग्रेजुएटहरूले गर्नुपर्ने व्यवस्थापन भनेको चाहे त्यो हाम्रो एनर्जी सेक्टर होला, किन एनर्जी ठुलो मार्केट भएर आइराखेको छ, हेल्थ सेक्टर नै ठुलो मार्केट भएर आइराखेको छ, किनभने जति जुन लगानी हस्पिटल्सहरूमा, हेल्थ इन्स्टिट्युटहरूमा भयो त्यसको व्यवस्थापन एउटा बैङ्कलाई व्यवस्थापन गर्न तयार गरेको ग्रेजुएटभन्दा हस्पिटल म्यानेजमेन्टमै तयार गरेको ग्रेजुएटले राम्रोसँग गर्न सक्छ। हामीले यसै वर्ष मात्रै पनि अब एभिएसन म्यानेजमेन्ट भनेर भर्खरै सुरु गरेका छौँ, किनभने जसरी हवाई क्षेत्र विस्तार हुँदै गइरहेको छ र धेरै लगानी यो हवाई क्षेत्रमा भयो, चाहे त्यो एयरपोर्टहरू बनाएर होस् अथवा निजी क्षेत्रमा समेत एयरलाइन्स इन्डस्ट्रीमा गरिएको लगानी होस् र त्यसको एउटा जुन किसिमको गुणस्तर र सुरक्षाको प्रत्याभूतिको कुरा छ, त्यसकारण यसै वर्षदेखि काठमाडौँ विश्वविद्यालयले एभिएसन म्यानेजमेन्ट भनेर कार्यक्रम सुरु गरेको छ।
एउटा युवाको चाहना र भोलि हाम्रो देशको समृद्धि कता जोडिएर जाला भन्ने हिसाबमा काठमाडौँ विश्वविद्यालयले पहिचान गरेको अथवा उहाँ काठमाडौँ विश्वविद्यालयका विज्ञहरूले विचार गरेको क्षेत्रहरू भनेको जस्तो अब हामी हाइड्रो पावरबाट बिस्तारै हामी हाइड्रोजन एनर्जीको कुराहरू गरिराखेका छौँ। हाइड्रोजन एनर्जीमा, हाइड्रोजन टेक्नोलोजीमा हामी अलि अगाडि बढिसकेपछि त्यसले धेरै किसिमका अरू उद्योगहरूमा पनि सघाउँछ। जस्तो कि यदि मल कारखानाहरू भयो भने मल कारखानाको लागि एउटा र मेटेरियलको रूपमा हाइड्रोजन हो। हाइड्रोजनले हामीले युरिया उत्पादनमा प्रयोग गर्न सक्छौँ भने अब बिस्तारै हामी हिजो झन्डै झन्डै 30-40 वर्ष नेपालको जलस्रोतको विकास गर्नुपर्छ, जलविद्युत विकास गर्नुपर्छ भनेर लाग्यौँ भने आज हामीसँग यथेष्ट मात्रामा जलविद्युत उत्पादन भइसकेपछि अब हामी जमिन मुनि जाने हो र खानीजन्य जे जति हामीसँग स्रोत साधनहरू छन् त्यसको उत्खनन गर्ने, त्यसलाई निकाल्ने र त्यसलाई प्रशोधन गरेर अब समृद्धिको अर्को बाटोमा हामी जानुपर्छ भन्ने हामीलाई लागेको छ। सायद त्यो अहिलेको पुस्ताले भविष्यमा देख्नुपर्ने सपना चाहिँ त्यो हो जस्तो लाग्छ मलाई। र त्यसबाहेक यी सबै अत्याधुनिक प्रविधि, अत्याधुनिक ज्ञान विज्ञानका कुरा बाहेक जे जति हाम्रा आफ्नो परम्परागत सम्पदाहरू छ, परम्परागत ज्ञान सिप छ, त्यसलाई पनि बचाउने, त्यसलाई प्रयोग गर्ने, चाहे त्यो हाम्रो पाउने जडीबुटीदेखि लिएर होस् अथवा हाम्रो आफ्नो परम्परागत सिप भनेको रक्सी बनाउनेदेखि लिएर होस्। र यही वर्षदेखि हामीले यो परम्परागत ज्ञान सिपलाई यो आधुनिक पेसासँग जोड्नुपर्छ भनेर इन्जिनियरिङ पनि हामीले लामो समयदेखि पढायौँ, चाहे त्यो सिभिल इन्जिनियरिङ होस्, चाहे त्यो आर्किटेक्चर होस्। र यस वर्षदेखि अब हामी ब्याचलर इन हेरिटेज कन्जर्भेसन भनेर हाम्रा यी सबै मठ, मन्दिर, पाटी, पौवा, गुम्बा अब यसको संरक्षण पनि गर्नु पर्यो र अब बन्ने नयाँ सहरहरूमा हाम्रो आफ्नै योगदान भएको नयाँ यस्तै मन्दिरै मन्दिरले भनेको बन्ने किसिमको नयाँ सहर पनि बन्नु पर्यो। त्यसकारण त्यो हिसाबमा हामीले भक्तपुरमा जो यो सम्पदा अभियानमा जोडिनु भएको थियो रविन्द्र पुरीजी, उहाँको फाउन्डेसनसँग मिलेर पनौती र भक्तपुरमा जुन कि दुईटै सम्पदा सहर हुन्, त्यहाँ चाहिँ नि ब्याचलर इन हेरिटेज कन्जर्भेसन भन्ने कार्यक्रम सुरु गऱ्यौँ। यस्ता थुप्रै काठमाडौँ विश्वविद्यालयका सपनाहरू छन्। यी अब नयाँ आउने पुस्ताहरू त्यता जोडिँदै गयो भने काठमाडौँ विश्वविद्यालय र नेपालका अन्य सबै विश्वविद्यालयहरू मिलेर नेपालको उच्च शिक्षालाई अर्को उचाइमा पुर्याएर नेपाली विद्यार्थीहरूको लागि मात्रै होइनन् यी शैक्षिक संस्थाहरू, अब धेरै देशहरूबाट नेपाल एउटा शैक्षिक गन्तव्य हुन्छ। राम्रो शिक्षाका लागि र राम्रो रोजगारीका अवसर नेपालमा सम्भावना छ भनेर अब यो विदेशीहरू विद्यार्थीहरूलाई नेपालमा ल्याउने अभियानमा काठमाडौँ विश्वविद्यालय लागेको छ। हामी नेपालमा भएका सबै शैक्षिक संस्थाहरू, विश्वविद्यालयहरू मिलेर यो युवा पुस्ताको लागि भविष्य तयार गर्ने हाम्रो प्रतिबद्धता छ र यही प्रणका साथ तपाईहरू जो भर्खरै अहिले 12 कक्षा उत्तीर्ण हुनुभएको छ र जो अहिले कम्तीमा जो उत्तीर्ण हुनुभएको छैन उहाँहरूलाई पनि तपाईहरूको कमजोर क्षेत्रहरू के हो त्यो क्षेत्रमा विश्वविद्यालयले समेत तपाईहरूलाई सघाएर तपाईहरूलाई एउटा जिम्मेवार र सक्षम नागरिक बन्नको लागि काठमाडौँ विश्वविद्यालय र नेपालका विश्वविद्यालयहरूले सघाउने छन् भन्ने विश्वासका साथ यहाँहरूलाई हार्दिक शुभकामना छ।